Welcome to my new vlog गाइसहरू। आज चाहिँ तपाईहरुलाई न्यू भ्लग लिएर तपाईहरुलाई को माझमा उपस्थित भएको छु र मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ है। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडि पलमको फुल निकै सुन्दर भएर सेतो नै भएर फुलेको छ। आज चाहिँ पलमको फुल तपाईहरुलाई देखाउँदैछु है, निकै सुन्दर छ। र लालीगुराँसको फुल पनि देखाउनेछु तपाईहरुलाई। यो फागुन चैतको समयमा चाहिँ निकै फुलेको हुन्छ लालीगुराँस चाहिँ, र त्यो पनि अहिले देखाउनेछु। पहिला चाहिँ यो पलमको फुल देखाइरहेको छु तपाईहरुलाई, निकै सुन्दर भएर फुलेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यसरी सेतो नै भएर फुलेको छ कि यस्तरी गाइसहरू, यस्तो मन लोभ्याउने खालको फुल आमामामामा तपाईहरुलाई देखाउँदैछु है। निकै सुन्दर भएर फुलेको छ गाइसहरू हैन। पलमको फुल तपाईहरुले देख्न सक्नुहुन्छ यतापट्टि मेरो पछि यस्तो दामी भएर फुलेको छ। र तपाईहरुको भाषामा चाहिँ यसलाई आलु पकैडा भनेर पनि चिन्नुहुन्छ र हामीले चाहिँ प्रायः हाम्रो भाषामा चाहिँ यसलाई पलम भन्छौँ है। यो चाहिँ जेठ असारतिर पाक्ने गर्दछ रातो नै भएर, र यो को फल चाहिँ सानसानो हुन्छ र यो धेरै खायो भने चाहिँ पेट पनि दुखाउँछ गाइसहरू। यो चाहिँ निकै सुन्दर छ, आजभोलि चाहिँ निकै फुलेछ यो फागुनको समयमा निकै सेतो नै भएर फुलेछ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, निकै सुन्दर छ। र यो पलम यस्तो दामी हो। यो चाहिँ प्रायः तल तल सहरी भेगमा चाहिँ हुँदैन, समथर भागमा यो चाहिँ त्यही पात पाततिरै हुन्छ, प्रायः लेक लेक साइडतिर र ठिक्कको बिचमा 2000 1500 मिटर यस्तै उचाइमा हुन्छ गाइसहरू। निकै सुन्दर भएर फुलेको छ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ है। पलमको फुल दामी भएर फुलेको छ। र तपाईँहरूलाई यहाँ भिडियो मार्फत तपाईँहरूलाई यस्तो दामी दृश्य तपाईँहरूलाई देखाउँदैछु। यस्तो दामी भएर फुलेछ गाइसहरू। यहाँ मौरीहरूले खाइरहेछ यसरी, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी भएर फुलेको छ र मौरीहरूले यसको रस चुस्दैछन् है गाइसहरू। यतापट्टि देख्न सक्नुहुन्छ, आमामामामा ल यो पनि त फुल यस्तो सुन्दर भएर फुलेछ गाइसहरू। यस्तो सुन्दर फुल देखेर तपाईँहरूलाई भिडियो मार्फत क्विट गरौँ गरौँ गरे भनेर तपाईँहरूलाई देखाउँदैछु है। यस्तरी फुलेछ गाइसहरू, सेतो भएर, वाउ यस्तो दामी भएर फुलेछ गाइसहरू। पलमको फुल तपाईँहरूलाई देखाउँदैछु है। यस्तो दामी भएर सेतो भएर फुलेछ गाइसहरू। यो चाहिँ भर्खर फुल्न लागेको छ, अघिको चाहिँ निकै सुन्दर भएर फुलेको थियो, यो पनि फुल्न त फुलेछ तर भर्खर भर्खर फुल्न लागेको छ होइन। यतापट्टि देख्न सक्नुहुन्छ पलमको फुल र यता उतापट्टि पनि छ एक उता ठुलो रुख, त्यहाँ पनि म अहिले देखाउँछु तपाईँहरूलाई। यस्तरी फुलेछ गाइसहरू, वाउ पलमको फुल यस्तो दामी भएर फुलेछ गाइसहरू। यतापट्टि देख्न सक्नुहुन्छ सेतो भएर फुलेछ है। आमामामामा पलम यस्तरी चैत फागुन चैततिर यस्तो दामी भएर फुल्छ गाइसहरू। फागुनको समयमा चाहिँ यस्तरी फुलेछ। यो चाहिँ पछि फल्छ गाइसहरू। Welcome to my vlog गाइसहरू, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ है। आज पनि तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु, जसमा जुन भिडियो चाहिँ यो फागुन चैत वैशाखतिर फुल्ने फुलहरू तपाईँहरूलाई देखाउँदैछु है। जसमा चाहिँ कुन फुल फुल्छ त विशेषमा भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। यस आजभोलिको समयमा चाहिँ नेपालको राष्ट्रिय फुल लालिगुरास फुल छ एउटा है, त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु आज चाहिँ होइन। राष्ट्रिय फुल चाहिँ निकै फुल्छ यो फागुन चैत वैशाखसम्म भन्दा पनि प्रायः यो चाहिँ चैत र वैशाखमा चाहिँ फागुन चैत दह्रो फुल्छ र माथि माथि लेकतिर पनि फरक फरक किसिमका लालिगुराँसहरू फुल्छ र अझै फागुनको समयमा चाहिँ अलि फरकै लालिगुराँस फुल्छ, अलि तल तलतिरको अलि उचाइ कम 1600 2000 सम्मको उचाइमा चाहिँ फुल्ने गर्दछ रातो खालका लालिगुराँस। तपाईँहरूलाई त्यो रातो खालकी लालिगुराँस तपाईँहरूले देखाउनेछु र सेतो खाले यो लालिगुराँस पनि फुल्छ, त्यो चाहिँ अलि पछि फुल्छ, त्यो पनि तपाईँहरूले पछि देखाउनेछु त्यतिखेर फुल्ने बेला। र अहिले चाहिँ तपाईँहरूलाई रातो लालिगुराँस फुलको आज भिडियो पनि देखाउनेछु। र ल गाइसहरू, म चाहिँ यताको बोटमा पनि आइपुगेँ है। पलमको फुल चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है। यस्तो दामी भएर सेतो नभएर फुलेको छ होइन, र यतापट्टि पनि फुलेको छ। तपाईँहरूलाई त्यो अघि नै देखाइरहेको थिएँ, त्यो चाहिँ यता छ गाइसहरू। यस्तो दामी भएर फुलेको छ पलम।
यो पारी तपाईँहरूले गाउँ देख्न सक्नुहुन्छ सानो सानो, यो चाहिँ ससुबारी गाउँ हो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, माथि चाहिँ गोटपो भन्ने यहाँ पनि गाउँ नै हो भनौँ। यहाँ चाहिँ प्रायः बसाइसराईको कारणले अहिले चाहिँ धेरै मानिस बस्दैन, यहाँ कम मात्रामा बस्नुहुन्छ तपाईँ यहाँ चाहिँ उहाँ चाहिँ। र यहाँ तल चाहिँ ससुबारी गाउँ, यो चाहिँ यहाँ चाहिँ प्रायः बसाइसराई त्यति भएको छैन, अलिअलि चाहिँ जानुभएको छ सहरतिर। र तपाईँहरूलाई आज चाहिँ यता पलमको फुल देखाउँदैछु है, यस्तो दामी भएर फुलेको छ गाइजहरू। आमामामा, म चाहिँ यसरी यतिखेर तपाईँहरूलाई भ्लग गराउँदै यस्तो दामी फुलेछ गाइजहरू। वाउ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हावा पनि सिर चलिरहेछ गाउँघरको, यस्तै हो गाइजहरू। उतापट्टि पलम देख्न सक्नुहुन्छ, यस्तो दामी भएर फुलेछ। अब भने गाइजहरू म चाहिँ पलमको फुल देखाइरहेको थिएँ अघि न, अलि तल आइपुगिसकेको छु त्यहाँदेखि पनि। अब चाहिँ तपाईँहरूलाई गुराँसको फुल देखाउन गएर चाहिँ नेपालको राष्ट्रिय फुल कुन हो भनेर तपाईँहरूले कसैले प्रश्न गर्यो भने लालिगुराँस हो भनेर तपाईँहरूले सजिलै भन्न सक्नुहुन्छ। त्यो चाहिँ म देखाउन गएर चाहिँ यहाँ यसरी फुलेको छ होइन। र यता तल्लोपट्टि गाउँ देख्नुहुन्छ, यो चाहिँ डुमदारा गाउँ, ससुबारी गाउँभित्रै पर्छ यो चाहिँ। यतापट्टि चाहिँ उफाबाङ गाउँ, यसरी जुरुप्पो भएर दामी तरिकाले बसेछ गाइसहरू होइन। तल चाहिँ दुमदारा गाउँ यसरी देखिरहेछ, यस्तो दामी सुन्दर देखिरहेछ। तलको तल भ्यू पोइन्टहरू यस्तो छ गाइसहरू, पातको दृश्यहरू। ल गाइसहरू, म चाहिँ लालिगुराँसको बोटको मुनि आइपुगिसकेँ है। अस्ति पनि यहाँ भ्लग गराएको थिएँ तपाईँहरूलाई, साथ छोटो थियो मेरो भ्लग त्यतिखेर। र लालिगुराँस यस्तो हावा चलिरहेछ गाइसहरू, आमामामा, मान्छे नै उडाएर लग्ला जस्तो हावा चलिरहेछ यहाँ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भुइँ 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 हावा चलिरहेछ। र म चाहिँ तपाईँहरूलाई लालिगुराँसको फुल देखाइरहेको छु है। यसरी फुलेछ गाइसहरू, रातो नै भएर, बोट नै रातो नै भएर फुलेको छ। ल यसरी दामी भएर फुलेछ गाइसहरू। र म चाहिँ अरू बोटमा पनि जानेछु है, लालिगुराँसको फुलहरू अझै भिडियो हेर्दै गर्नु होला। यस्तो दामी भएर फुलेको छ। ल गाइसहरू, यस्तो दामी भएर फुलेको छ लालिगुराँस, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। आमामामामा, यस्तो दामी भएर रातो भएर रुख नै रातो बनाएछ गाइसहरू, यस्तो दामी छ। यही त होला सायद नेपालको हरियो वन नेपालको धन भनेको जस्तै होइन, निकै सुन्दर। त्यसैले त नेपाललाई सबै देशले आफ्नो बनाउन खोज्छन्, तर पनि नेपाल आफैमा स्वाभिमान भएको र आफैमा कला संस्कृति र आफैमा महान भएको, त्यसैले त भनिन्छ नेपाल एक सुन्दर देश मात्र नभएर नेपाल विश्वकै जलस्रोतको दोस्रो धनी देश पनि हो। र तपाईँहरूले नेपालको त वर्णन गर्न पनि गरेर पनि सकिन्न गाइसहरू, यसरी दामी सुन्दर त भन्नै पर्दैन। गुराँसहरू यसरी फुलेको छ रातो भएर, यस्तो दामी फुल नेपालमा अरू देशमा कहाँ देख्न पाइन्छ गाइसहरू, नेपालमा यस्तो दामी भएर फुलेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँतिर। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो पक्कै पनि कमेन्टमा लेखिदिनु होला है, म यहाँबाट हेर्दैछु भनेर। यसरी दामी फुल नेपालको लालिगुराँस, नेपालको राष्ट्रिय फुल लालिगुराँस तपाईँहरूलाई देखाउँदैछु है। यस्तो दामी भएर फुलेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्ता पनि यस्तो दामी भएर फुलेको छ होइन। यता मैले देखाइरहेको छु तपाईँहरूलाई, निकै सुन्दर भएर फुलेको छ। मेरो पछि चाहिँ यस्तो दामी भएछ गाइसहरू, बोट नै रातो नै बनाएर फुलेको छ गाइसहरू लालिगुराँस यस्तो दामी छ। मलाई चाहिँ यति मनपर्छ फुलहरू, त्यही भएर तपाईँहरूलाई भ्लग गराउँदैछु। तपाईँहरूलाई यति मेरो भ्लग हेर्नुहोला र यदि मेरो भ्लग हेरेर पनि यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है त।
गाइसहरू, तपाईहरुलाई लालिगुरास देखाइरहेको छु, तपाईहरुलाई कस्तो लागिरहेको छ भिडियो पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछि चाहिँ निकै रातो भएर फुलेको छ लालिगुरास। र मेरो भ्लग्स चाहिँ म भ्लग बनाउने गर्दछु र तपाईहरुले मेरो भ्लग्स हेर्न सक्नुभयो भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। म तपाईहरुको लागि यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईहरुको माझमा ल्याउनेछु। यस्तो दामी दामी ठाउँको दृश्य र यस्तो फुलहरूको दृश्य र विभिन्न धार्मिक स्थल जस्ता पर्यटकीय स्थल गन्तव्य जस्ता ठाउँहरूमा पुगेर तपाईहरुलाई भ्लग गराउनेछु। र मेरो भ्लगमा चाहिँ म प्राय रोल्पाको ठाउँतिरको भ्लग गराएको छु। तपाईहरुले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ हैन। रोल्पा लिबाङ साडोबाटो भ्यू टावर र रोल्पाको नमुना गाउँ ठोबाङ र जलजला जस्ता धार्मिक पर्यटकीय स्थल ठाउँमा पनि म पुगेको छु गाइजहरू। त्यहाँ पनि तपाईहरुलाई भ्लग गराएको छु। मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। यस्तो दामीको दृश्यहरू म तपाईहरुलाई देखाउँछु गाइजहरू। यस्तरी फुलेछ गाइजहरू। गाइजहरू यहाँ पनि यस्तो रातो नभएर फुलेको छ लालिगुरास हैन। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ निकै सुन्दर भएर फुलेछ र मेरो पछि पनि तपाईहरु देख्न सक्नुहुन्छ यस्तरी फुलेछ गाइजहरू, रातो नभएर। म चाहिँ तपाईहरुलाई भिडियो गराइरहेको छु है। यता तल पनि फुलेको छ यसरी र मेरो पछाडि पनि यस्तरी दामी भएर फुलेको छ गाइजहरू। यस्तो छ गाइजहरू लालिगुरास र इङ्ग्लिसमा यसलाई रोडोडेन्ड्रन भनेर पनि चिनिन्छ लालिगुरासलाई पुरै इङ्ग्लिसमा भाषामा, र नेपालीमा चाहिँ लालिगुरास भन्छौँ, गुराँस पनि भनिन्छ र सोर्टकटमा र लालिगुरास र गुराँस एउटै नै हो। तपाईहरुलाई देखाउँदैछु निकै सुन्दर दृश्य लालिगुरासको फुल तरी फुलेछ गाइसहरू दामी भएर। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट गरिदिनु होला, मन नपरे कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। हस्त धन्यवाद। आजको भिडियो यति नै हो। तपाईहरुको माझमा कस्तो लाग्यो भिडियो, मन पराउनुहुन्छ भनेर पक्कै पनि आशा गर्दछु। हस्त धन्यवाद। यस च्यानलबाट तपाईहरुको माझमा बिदा हुन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै बाचा गर्दै म विमल मगर यहीँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।